हस्पिटलमा नि म एक्लै हुन्छु।
मम्मीलाई कहिले सन्चो हुन्छ भन त?
हाम्रो भिडियो हेर्नेहरूलाई त झन् धेरै माया।
कस्तो छ पकौडा, मिठै छ? 25,000 जति रकम सङ्कलन गरिसकिदिनु भएको छ मेरो खातामा। Thank you so much भन्न चाहन्छु। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज कति दिन भयो बुढी? 6 दिन भयो। आज 6 दिन भइसक्यो बुढीलाई भर्ना गरेको पनि। सबैजना डिस्चार्ज भएर गइसक्नुभयो, सबै बेड खाली छन्। चारवटै बेड, पाँचवटा बेड थिए यसमा, यो सबैजना खाली भएर गइसके, डिस्चार्ज भइसक्यो है। यो चाहिँ मृगौला रोग वार्ड, त्यो मृगौला रोगीहरू मात्रै बस्ने वार्ड हो होइन, नेफ्रो ब्लक भन्ने। हामी मात्रै छौँ, हिजोदेखि हामी मात्रै छौँ है बुढी। आज शनिबार भएको कारणले गर्दा बाबु पनि यहीँ छ। मुख धो, कपाल कोर बाबु, किन यस्तो भएर बस्यो? आज शनिबार हो, होमवर्क पुरा भ्याएको नि छैन, अहिले जाम्ला है। अब नानी आत्तिन्छन् होली एक्लै, अब घर छिन्।
के गर्ने त्यस्तै
बिहान उठ्ने बित्तिकै बिरामीलाई एक्लै छोडेर घर जानुपर्छ, अनि पकाएर खुवाएर स्कुल बस चढाएर फेरि आइहाल्नुपर्छ। अनि त्यसपछि फेरि साँझ पनि बसले झारिदिने बेलामा गएर रिसिभ गरेर होमवर्क गराउन खुवाउन पर्छ, अनि यतै लिएर आउनुपर्छ बच्चालाई है बुढी, होइन? अनि तिमीलाई कस्तो अवस्था, के भइरहेछ, सबैले सोध्नुहुन्छ के भयो कस्तो भयो भनेर हजारौँले म्यासेज गर्नुहुन्छ। आफै भनिदेऊ नि त के छ अवस्था। कति गर्नु भएन दिपेन्द्र सर भनेर भन्नुभएको छ उसमा मेसेन्जरमा, वाट्सएपमा, फेसबुकमा कमेन्ट पनि हेर्नु भएन भन्नुहुन्छ। के छ हाम्रो दौड भाग भनिदेऊ त, अवस्था कस्तो छ तिमीलाई? यो 6 दिनको पिरियडमा अलिकति सुधार भयो जस्तो भएको छ? अब के बढी दुख्छ, के बढी हुन्छ तिमीलाई? अहिले के समस्या भइरहेछ, के दुखिरहेछ तिम्रो?
सधैँ यस्तै त हो नि, के दुख्यो भन्नु, नदुख्ने ठाउँ कुनै बाँकी छैन। दुख्छ भनौँ भने सबै दुख्छ, दुख्दैन भनौँ भने त्यस्तै।
गाह्रो छ। बाबु कहाँ गयो? सो त्यही हो अब दुःखद जिन्दगी होइन। बिहान उठेदेखि राति करेक्ट म 10-11 बजीतिर सुत्छु। अनि ब्यागहरू यता छ मेरो चाहिँ, यो बिछाउने उसहरू कुराहरू। बाहिरको माहौल यति बेला यस्तो छ। आज शनिबार, बाबु नानीको स्कुल छुट्टी, त्यही भएर आनन्दले सुतेँ। लगभग आज त 7 बजीसम्म, ए 6:30 बजीसम्म सुतेको थिएँ। बिरामीहरू आउन सुरु छ है। यहाँ बसहरू आउँछ एकदम। यतापट्टि चियाहरू खाने ठाउँ छ मणिपालको है। धेरै ठुलो छ यो, गण्डकी प्रदेशकै सबैभन्दा ठुलो हस्पिटलमा पनि पर्छ, अनि धेरैभन्दा धेरै ठुलो छ। आज मलाई, आजभन्दा नि हिजो आज सुतेँ मजाले, मलाई बेड पनि उपलब्ध गराइदिनु भएको छ एउटा सानो। तर राति निन्द्रामा यता पल्टिँदा त यता भुइँमै झर्दो रहेछु। बेडहरू खाली हुन्छ तर बिरामीहरू आउँछन् राति भनेर म चाहिँ यतै सुत्छु। बाबु चाहिँ मम्मीसँगै यही बेडमा, तिमीसँगै सुतेको है बाबु, मम्मीसँगै सुत्छ दिनदिनै। मम्मीको प्राणै हो यो। अनि चाहिँ मम्मीलाई छोड्नु नि सक्दैन, मम्मीले छोड्नु नि सक्दैनन्। खुसी हाम्रो छोरी त फेरि बिचरा के गर्ने, बाध्यता छ, बस्छिन् जोसँग पनि बस्छिन्। छोरी त बुढी बिरामी हुन थाल्दाखेरि 6 महिनाको थिइन् नि त, त्यही भएर दुध पनि पुरा खान पाएनन्। अनि जोसँग जहाँ पनि बस्छिन् मजाले। यो फेरि बस्दैन के, मम्मीको जहाँ गयो नि मम्मीसित पछाडि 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 लागेर हैरान गर्छ भने। स्कुलबाट झर्ने बित्तिकै होमवर्कै नभ्याएर म हस्पिटल पुग्छु भन्छ। अनि कहिलेकाहीँ त अब बाइकमा पेट्रोल हाल्ने पैसा नि हुन्न, यता औषधि किन्दा किन्दै त्यस्तै, त्यही पनि गएर लिएर आउँछु है। बाबु, मम्मीलाई कहिले सन्चो हुन्छ भन त?
थाहा छैन। डक्टरलाई सोध्नु न, म।
तिमी पनि डक्टर हुने भने होइन र? डक्टर भएर मम्मीलाई निको बनाउने औषधि गर।
म कहिले डक्टर बन्ने भने?
हाँ?
म कहिले डक्टर बन्ने भने?
के भन्ने?
के बन्ने त नि? आर्मी बन्ने? अनि मम्मीलाई निको हुन्छ कि हुन्न? हाँ?
थाहा छैन।
थाहा छैन? मम्मीलाई निको कहिले हुन्छ भनेको थाहा छैन अरे। अनि कहिले सन्चो हुन्छ बुढी? खै थाहा छैन। अनि हामीलाई सहयोग गर्ने सहयोगी डाटाहरूलाई के भन्छ एउटा भन्ने हो नि त। हामीलाई सहयोग गर्ने साथीहरूलाई के भन्न चाहन्छ एउटा?
धन्यवाद भन्छु।
धन्यवाद। कसरी भन्छ? नमस्कार गरेर ठिक छ।
धेरै धेरै धन्यवाद सहयोग गर्ने साथीहरूलाई, हाम्रो भिडियो हेर्नेहरूलाई अनि
हामीलाई माया गर्ने,
माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई, हामीलाई माया गर्ने नगर्नेलाई पनि सम्झना गर्ने, हामी साथ सपोर्ट गर्ने, हाम्रो भिडियो हेर्नेहरूलाई त झन् धेरै धेरै माया। के भन्नु छ र, यस्तै हो।
हामीलाई टिकटकमा पनि उत्तिकै माया छ, फेसबुकमा पनि उत्तिकै माया।
मान्छेले आफन्त भन्छ होइन, मेरो यति छ आफन्त, मेरो दाजुभाइ दिदी बहिनी आफन्त भन्छन्। आफन्त भन्ने त्यो जोडी जस्तै हुन्छ नि, त्यो दाइ दिदी बाउ आमा, बाउ आमालाई त नजोडौँ यसमा, आफन्त त्यो आफन्त भन्दा पनि बरु यस्तै जोडिएका आफन्तहरू नजिकका, जो जो मान्छेले दुःखमा साथ दियो, दुःख अलिकति आफ्नो दुःख अरूको दुःखलाई पनि आफ्नो दुःख सम्झिएर उसले साथ दियो, त्यो मान्छे नै हो असली आफन्त भन्छु म त। किन भन्दा मेरो आफन्त नभएको होइन, कति धेरै आफन्त छन् कि है मेरा, भन्नै नसक्ने आफन्तहरू छन्। तर म यो
नराउन किन
सुनसान यत्रो हस्पिटलमा नि म एक्लै हुन्छु, तर म यो भिडमा छ, तर यो संसारभरि कति मान्छे छन्, तर यो भिडभित्र म एक्लै हुन्छु क्या सधैँ। त्यही भएर आफन्त भन्ने त हुँदा खाँदाको मात्रै हो, जोसुकैको होस्, सायद मेरो मात्रै होइन होला, तपाईँहरूको पनि होला, त्यस्तो हुन्छन् होला। अब हरेक म बुझ्छु के कस्तो भन्दा, मलाई कस्तो लाग्छ भन्दा आफन्त त मेरो मात्रै होइन स्वार्थी, तपाईँहरूको पनि यत्तिकै स्वार्थी छन् होला सायद लाग्छ मलाई। किन भन्दा यो दुःखको बेलामा साथ दिने कोही हुन्न, दुःखको बेलामा जसले साथ दियो त्यो एकदम रगतकै नाता हुनुपर्छ, मेरै दाजुभाइ पर्नुपर्छ, दिदीबहिनी मेरै आफ्नो हुनुपर्छ भन्नु छैन। दुःखको बेलामा जसले साथ दियो त्यो नै आफ्नो दिदीबहिनी दाजुभाइ होइन आफन्त हो के। भोक लागेको बेलामा 10 रुपियाँको बिस्कुट किनेर ल नि त खा, तँलाई भोक लाग्यो होला भन्ने मान्छे नभएपछि त्यो के को आफन्त लाग्यो, किन चाहियो त्यो आफन्त भने के
चाहिएन है।
चाहियो? मलाई त कोही चाहिएन, किनकि मैले यो 5 वर्ष म एक्लै गुजारेँ, मलाई त्यही भएर हस्पिटलमै सुनसान भयो, यत्र मान्छेहरू थिए सबै गए, एउटा बिरामीको 4-5 जना मान्छे छन्, म त एक्लै, मलाई टोइलेट लागेपछि म आफू उठ्न नसक्ने हो भने टोइलेट जान पनि नसक्ने, म सधैँ एक्लै। अनि कसको आफन्त, को आफन्त चाहिएन कोही आफन्त।
सो गाइस, बुढीले आज धेरै एकदम पीडा पोखिन् है, यो वास्तविक नै हो। आजसम्म 5 वर्षसम्म अहिलेसम्म हाम्रो बच्चाहरू हेरिदिए, आज त भेट्न आए, एक रात सुतेर गए भन्ने, आज मम्मी आउनुहुन्छ कि भनेर कति वर्षौँ वर्ष कुरिन आउनु भएन। अनि यति धेरै आफन्त दाइ दिदीहरूको एकदम धेरै सबैभन्दा सबैको प्यारो पनि हो, तर अहिलेसम्म कसैले त्यसरी सपोर्ट गर्न, त्यसरी बहिनीलाई भेट्न जाऊँ, हौसला दिउँ, उसलाई माया गरौँ भन्ने खालको त्यस्तो वातावरण सिर्जना गर्नु भएन। धेरै दुःख पोख्छिन्। म अब भागदौड गरिरहनु पर्छ नि त, बच्चाहरू स्कुल पठाउन जानु पऱ्यो, घर जानु पऱ्यो, औषधि लिन जानु पऱ्यो, एउटा ज्यान दौडिरहनु पर्छ। म आउँदा एकदम धेरै रोएर बस्छिन् है, केही कुरा गरेको रोइहाल्छिन्। त्यही भएर त्यस्तै रहेछ, उनले भनिसकिन् कोही पनि हुँदैन रहेछ। जुन दिन मरेर जान्छ त्यो दिन मान्छेहरू झुम्मिन्छन्, तर परेको घडीमा कोही मान्छेहरू आफन्तहरू कोही पनि एकजना पनि उपस्थित हुँदैन। यदि भइहाल्यो भने तेरो लागि ज्यान हाजिर छ भनेर शब्दमा होइन व्यवहारमा प्रयोग गर्नुहोस् भन्छु कि म। कोही आफन्तले यदि आफन्तको लागि गर्न चाहनुहुन्छ भने।
तेरो लागि ज्यान हाजिर छ त भन्नुहुन्छ होइन, तर ऊ थला परेको ठाउँमा आएर 5 मिनट बस्नुभयो भने मेरो काम बिग्रियो, यो भयो त्यो भयो भनेर हिँडिहाल्नुहुन्छ। 10 मिनट समय दिन सक्नुहुन्न। पीडा पोख्छिन्। मैले अहिलेसम्म त्यसरी भ्लग स्टार्ट गरेको पनि 2 महिना जति बित्यो। मैले खासै त्यस्तो वास्तविक यथार्थ कथाहरू खासै वाचन गरेको थिएन, पोस्ट्याएको थिएन है, किनकि जे छ मनमै छ भनेर एउटा दुईवटा फोटोहरू अपडेट राखिरहेको थिएँ। किनकि त्यहाँ कस्तो अपडेट भनेपछि अब उसलाई बचाउनलाई धेरैभन्दा धेरै सहयोगदाताहरूको हात छ, त्यही भएर अपडेट पनि गराइराख्नुपर्छ, के भयो कस्तो भयो भन्ने शुभचिन्तकहरू धेरै हुनुहुन्छ। अहिलेसम्म हामीलाई यति धेरै सहयोग गरेर यत्रो वर्षसम्म बचाइराखिदिनु भएको छ। त्यो भएको कारणले गर्दा पनि हामीले चाहिँ अपडेट गराइराख्नु पर्ने हुन्छ होइन। सबैजनाले सोध्नुहुन्छ के छ कस्तो छ, अपडेट दिइराख्नुहोस् है भनेर भन्नुहुन्छ। धेरै धेरै सहयोग गर्नुभएको छ। अहिले पनि 6 लाख रुपियाँ जुटाउने भनेर डाक्टरले हिजो मात्रै भन्नुभएको छ। 6 वर्षदेखि गरेको सङ्घर्ष, इन्डिया लगेर उपचार गरेँ, काठमाडौँ राखेँ, अहिले यो मणिपालमा राखेको पनि 2 वर्ष पुरा 3 वर्षमा लाग्यो। यति धेरै सङ्घर्ष छ मेरो पनि होइन। मेरो दुःखद दिनहरूलाई भुलाउने वातावरण गरिदिनु भएको छ, हौसला दिनुभएको छ, माया गरिदिनु भएको छ, एकदमै खुसी छु त्यो कुरामा होइन। तर बुढीले एकदम दुःख पोख्छिन्। म अब निस्किरहन पर्छ, बच्चाहरू पढ्नु पर्यो, बाबुलाई आजै शनिबार भएर यतै छ नि, यस्तो कपडाहरू धुन जान पनि आज सकिनँ, किनकि बुढी हिजो बेसरी रोएर आँखा सुन्नाएर बसेकी थिइन्, त्यही भएर यसको कपडाहरू पनि फोहोरै छ। हजुर जुस पिउने त छोरा, मम्मीलाई औषधि किन्ने पैसै पुग्दैन त, अनि अहिले खाना पनि खानु पर्यो, पैसा छैन कि पैसा मागेर हुन्छ त यत्रो, अनि मम्मीलाई औषधि निको बनाउनु परेन। ऊ बहिनीसँग खेल ऊ दिदीसँग, भाइ हो ल दिदीसँग खेल ल, को ठुलो ल यहाँ आऊ त, को छ ठुलो? ओहो दिदी। सो त्यही हो, नानी चाहिँ घरै छिन्, माइजू र साली आउनु भएको छ, सालीको पनि उपचार भइरहेछ। म दौडिरहनु पर्छ, एकदम धेरै रोएर बस्छिन्, कहिले उनले वास्तविक पीडा पोखेको हुन्, जे छ त्यो सही सत्य है। आजसम्म यति धेरै आफन्तहरू हुनुहुन्छ, यति धेरैमा साथीहरूको हुनुहुन्छ, तर पनि आज त भेट्न आए, आज त भेटेर अरू बिरामीहरूको वरिपरि देखेरै हो कि ऊ धेरै भावुक हुने। एउटै बिरामीलाई 5-7 जना घेर्न आउँछन्, भेट्न आउँछन्, कति धेरै साथ सपोर्ट गर्छन्, माया गर्छन्, उसलाई चाहिँ बिरामी भएको रोग लागेको महसुस हुन दिँदैनन् अरूको हेर्दा है। अनि त्यही माथि म हिजो नानी बाबुलाई स्कुलबाट आइसकेपछि म रिसिभ गर्न गएको, यहाँ चाहिँ सबैजना डिस्चार्ज भएर जानुभएछ कि 1 2 3 4 पाँचवटै बेडको चाहिँ डिस्चार्ज भएर जानुभएछ। अनि हाम्रो बुढी एक्लै बस्छ कि मैले खाना बनाएर लिएर जान्छु भनेर मैले घरमा खाना बनाउनु लाएँ नि त। अनि तिनीहरूलाई स्कुलबाट आउने बित्तिकै होमवर्क गराएर खाना बनाउनु लाएँ। त्यसपछि खाना बनाएर प्याक गरेर अब आउँदा आउँदै बाटोमा अब के अरे बाइकमा पनि 10-12 मिनट त लागिहाल्छ त्यहाँबाट यहाँ आउनलाई। अनि आउँदाखेरि बेसरी रोएर आँखा सुन्नाएर बसेको थिइन्। अनि सबै गएछन् कि धेरै मन भावुक भयो नि त, सबैजना गए भनेर। अब यहाँ मलाई कोर्ने कोही पनि छैन बिचरा, उठेर टोइलेट जान सक्ने गति नभइसकेपछि चिन्ता त हुन्छ नै होइन। त्यही भएर चाहिँ पीडा पोखेकी हुन्, कोही पनि छैन, म एक्लै छु, कोही पनि हुँदो रहेछ भन्ने उनलाई फिल भयो अहिलेसम्म यतिका वर्षसम्म। मुखले यताउति त अब मेरो बहिनी यताउति त सबैले भन्छन् होइन, तर पनि व्यवहारमा कसैले पनि लागु गर्दैन, मेरो लागि कोही पनि छैन, म पनि छैन भन्दा कहिलेकाहीँ रिस उठ्ने बेला मलाई पनि तपाईँ पनि हुनुहुन्न, म एक्लै छु जस्तो लाग्छ संसारमा, मसान घाटमा एक्लै बसे जस्तो लाग्छ मलाई भनेर भन्छन् कि। हिजो मैले धेरै चिन्ता गरिन्, चिन्तै मात्र गर्छिन् भनेर मनरोगको डक्टरलाई देखाउन गएको थिएँ, मानसिक रोगको डक्टरलाई। त्यहाँ गएर पनि वास्तविक कुराहरू उनीहरूको त्यही भयो। मलाई कोही जस्तो कोही छन् मेरो जस्तो वरिपरि मलाई साथ सपोर्ट दिने माया गर्ने छन् जस्तो लाग्दैन, मलाई जीवनभन्दा मृत्यु प्यारो लागिसकेको छ भनेर धेरै कुराहरू गरिन् क्या। अनि ती कुराहरूले मलाई अब छोड्न मन त लाग्दैन एकछिन पनि, बाध्यता छ, नानी बाबुलाई पढाउनै पर्यो, घर जानै पर्यो, अब सहयोग माग्न पर्यो, ऋण खोज्न पर्यो, अनगिन्ती पीडै पीडा छ मलाई। त्यही भएर केही उसलाई सोचे जस्तो उसलाई चाहिँ खुसी बनाउन सकिएकै छैन, छोडेर हिँड्नुपर्छ। अनि रोएर बस्छिन् एक्लै, अरूबाट दुई चारजना कुरुवाहरू हुन्छन्, पालै पालो हेर्छन्, पालै पालो सुत्छन्, अनि कोही औषधि लिन जान्छन्, कोही खाना लिन जान्छन्, सबै कति राम्रो। त्यो हेर्दा त्यो देख्दा नि उसलाई धेरै पीडा हुने हो। त्यही भएर चाहिँ के गर्ने, यस्तै छ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामीलाई सहयोग गर्न चाहनेहरूले सिधै म्यासेज गर्नु होला है। सो म चाहिँ घर गएको थिएँ है, खाना बनाएर लिनलाई, अनि घरबाट फर्केर आउँदैछु। र यति बेला चाहिँ म चाहिँ यति बेला बागलुङ बस पार्क वरपर आइपुगेँ है। घर गएको थिएँ बाबुलाई छोड्न, अनि प्लस खाना पनि बनाएर लिनु। सो त्यही हो, म चाहिँ फाइनलभित्र आइपुगेँ। डिस्चार्ज भएर गएका एकजना पनि बिरामी आएको छैन मृगौला वार्डमा। बुढी कहाँ गएछन् उठेर बस्यो हो। हेलो, के गर्दैछौ? कसले निकाल्यो यहाँ? आफै निस्केको? चक्कर आउनु कहाँ हिँड्ने त नि। चलो भित्र। भोक लाग्यो? कति घन्टापछि आएँ म?
कति बज्यो?
अहिले 6 बज्यो। 3 घन्टापछि, 4 घन्टापछि बल्ल भेट भयो है बुढाबुढी। बिचरा यस्तो छ। हेरिदिने मान्छे कोही छैन हस्पिटलमा, एक्लै छोडेर जानुपर्छ। बिहान साँझ, बिहानमा पनि स्कुल छोड्न जानै पर्यो, अनि साँझ पनि रिसिभ गर्न जानै पर्यो। अहिले नै हतार हतार पकाएर आइसकेँ। त्यही हो, अब चाहिँ 1-2 दिनमा डिस्चार्ज गरिदिन्छु भन्नुभएको के अरे। पैसा जुटाएर बल्ल एड हुने भन्नुभएको छ। यो 6 लाख रुपियाँ रकम सङ्कलन भएपछि मात्रै त्यो इन्जेक्सन सुरु गर्ने भन्नुभएको छ। एउटा इन्जेक्सनको 45,000 पर्दो रहेछ। त्यही भएर त्यो पैसा जुटाउनलाई मैले फेसबुकतिर यताउति सबैतिर अपिल गरेको छु, सबैले सहयोग गरिदिनु हुन अनुरोध छ भनेर भनेको छु। तपाईँहरू पनि कोही स्वेच्छाले अब सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला है। नम्बर पनि राखिदिन्छु मैले, त्यहाँ फोन पनि गर्न सक्नुहुन्छ। अनि बुढी एक्लै कत्तिको आत्तिएर बसेको त नि?
आफ्नो बानी परिसकेको।
बानी परी। हाम्रो बाइक कहाँ छ चिन्न सक्छौ यहाँबाट? कुन चाहिँ हो?
स्कुटरको उता छेउको उता छेउको।
ओ, यही रिबन बाँधेको बाइक हो होइन? रिबन बाँधेको हाम्रो पल्सर यहाँनिर छ। त्यो मैले खाना खाऊँ भनेको, खाना चाहिँ अहिले त एकछिनपछि खाने भनेर भने, बरु पैसा छ भने चिया लिन जानु न भनेर भने मनै कस्तो भारी भयो। हुन्छ म चिया लिइदिन्छु भनेर म तल झर्दैछु। अब हेरौँ, तल झरिसकेँ। अब यो चाहिँ यो औषधि लिने ठाउँ हो होइन। यता चाहिँ फलफुल अनि जुस पसल हो। यता गार्डहरू हिँडिरहन्। आज शनिबार भएको कारणले गर्दा पनि खासै भिडभाड छैन क्या धेरै। यो फेरि अन्डरग्राउन्ड छ कि क्यान्टिन, यो जो यो उसभन्दा तल जानुपर्छ। एकदम डरलाग्दो हुन्छ रातिमा। 11 बजी क्यान्टिन बन्द गरिसक्छन्। नोटरी किचन भनेर छ। यता चाहिँ फर्निचरका सामानहरू रेडी हुँदैछन्। राति त अन्धकार हुन्छ, एकदम डरलाग्दो देखिन्छ होइन। यति बेला त ठिक ठिकै छ, उज्यालै छ। 11 बजीसम्म मात्रै हुन्छ यो क्यान्टिन। क्यान्टिनमा खानेकुराहरू पाउनलाई है। त्यसपछि पुरै क्लोज भइसक्छ राति। अस्ति राति एक दिन म यहाँ आएको है, केही खानेकुरा नपाएर। सो यो चाहिँ अब मणिपालको क्यान्टिन है, देख्न सक्नुहुन्छ। त्यतातिर खानेकुरा पाक्छ, यता चाहिँ मैले भिडियो काट्छु है। मैले एउटा एक कप कालो चिया अनि एक प्लेट पकौडा अर्डर गरिसकेँ होइन। बहिनीले यता चाहिँ ओभनमा होला सायद तताउने होइन, यता तताउन गइरहनु भएको छ। चिया चाहिँ मलाई बिल दिनुहुन्छ, त्यसपछि मैले चिया चाहिँ उहाँ गएर लिन्छु होइन, त्यहाँ गएर लिन्छु। अनि त्यसपछि गरम गरम पकौडा र चिया लगाएर खुवाउँछु। त्यसपछि अहिले कति बज्यो भने समय ठ्याक्कै 6 बजेको छ। 7:30तिर बल्ल खाना खुवाउँछु। खाना खुवाइसकेपछि यो मेडिसिनहरू खुवाउनु पर्ने हुन्छ है त। मैले चाहिँ चियाको अर्डर दिइसकेँ, एकदम सरसफाइ राम्रो छ अनि खानाहरू पनि रेडी भइसक्यो जस्तो छ। यो चाहिँ हाम्रो के अरे मणिपालको न्युट्री किचन होइन, क्यान्टिन। मैले चिया लिइसकेँ यहाँबाट। अब चाहिँ म के गर्छु भने पकौडाको लागि अगाडि जान्छु होइन। बनाइसकिदिनु भयो पकौडा? ल धन्यवाद छ है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यता चाहिँ डक्टरहरू बस्ने ठाउँ रहेछ कि, सोफा धेरै ठुलो छ यहाँ बसेर खानालाई जताततै एकदम ठुलो छ, ठुलै रेस्टुरेन्ट जस्तै छ भनौँ न। सो म चिया र पकौडा लिएर माथि निस्किँदैछु होइन। अब त्यहाँ बसेर मैले खासै दुःखका कुराहरू गर्दैन भनेको, यसले चाहिँ धेरै चिन्ता गर्छिन्। आज अचानक केही कुराहरू सोध्न पुगेको थिएँ, बेसै रोइहालिन् के, बेसै रोइन्। अनि मलाई दिनभरि नमजा लाग्यो, त्यही भएर म दुःखी भयो भने एकान्त ठाउँमा गएर हुन्छु। अब चाहिँ त्यस्ता त्यस्तो कुराहरू मैले सोध्न चाहन्न, सोध्दैन है, किनकि यो बेलामा झन् धेरै गाह्रो हुन्छ क्या। कस्तो छ पकौडा? मिठै छ? कति पछि खायो त नि पकौडा आज? हाँ, एक महिनापछि पकौडा। अनि के होला, चिनी हाले त्यसै पनि मिठो गुलियो भइहाल्छ होइन।
मैले दुध चाहिँ खान्न।
मैले चाहिँ खासै चिया खान्न, चिया खान मन पराउने नि आफै हुन् होइन। पकौडा ल्याइदिएछु। यो पकौडा भ्याउँछौ?
खानु न।
मैले त खान्न, एउटा खान्छु, एउटा खान्छु। चिसो हो नि होला फेरि। कति बजीतिर खाने? 7:30, 8 बजे?
8-9 बजीतिर।
8-9 बजीतिर। अनि घर जानु मन लाग्छ छोरीलाई? मैले घर मम्मीले माया गर्दैन खुसीले मलाई भन्नुभएको थियो भनेको, अनि मलाई यहाँ थुनेर राख्ने, हस्पिटल नलाने भनेर मसँग बाजेर छोरीले।
ल्याइदिनु भनेको ज्वरो सन्चो भयो तर।
ज्वरो सन्चो त भयो कि अलिअलि चिसो लागेको फेरि बाइकमा यता र उता डौडा डौडी झन् गाह्रो हुन्छ यो बेलामा, तनाव हुन्छ। त्यही भएर ठिकै छ भयो, आत्तिएर के हुन्न, बस भनेर लगाइदिएको। बुढीलाई चिया र पकौडा खुवाइसकेँ, खाना अहिले नखाने रे होइन। त्यसपछि म चाहिँ रिचार्ज हाल्न आएको छु होइन। अब नम्बर ठिक हानिसकेँ होइन। अब नगद भुक्तानी गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पैसा मागिरहेको अहिले। 3 दिन भयो थियो रिचार्ज नहालेको। 80 रुपियाँमा अलिकति एमबी दिन्छ, त्यो भ्याइएछ। आज फोन गर्नलाई पैसा नि भएन र मैले रिचार्ज हाल्दैछु। ओ तान, किन तान्दैनस्? यस्तो पैसा दिँदा नि तान्दैन त यार, के भयो? खिच ल, बल्ल खिच्यो। अब ट्याक्क तिर्नुहोस्, तिरिसकेँ मैले। रिचार्ज दिनु पऱ्यो है, फेरि भित्रै अड्काउने होइन नि। घुमिरहेछ त मेरो बा, दिन्न के हो? एकछिन पर्खनु होला, केही समय लाग्न सक्छ भुक्तानी। सो म चाहिँ रिचार्ज भर्न पनि गएको थिएँ। अनि बुढीलाई महिनावारी भएछ, महिलाहरूको समस्या बिचरा यस्तो गाह्रो भएको बेलामा। अनि प्याड पनि लिएर आइसकेँ। अब चाहिँ हामी खाना खान्छौँ एकछिनमा है। त्यही हो, आशा गरेका छौँ एकदम माया गर्दै हुनुहुनेछ भन्ने है, धेरैभन्दा धेरै। अनि बुढी केही भन्नु छ भने भन। बुढी, हाम्रो घर परिवारलाई के भन्नु छ? हाम्रो प्रिय परिवारहरूलाई केही भन्नु छ र बुढी? भनिदेऊ न। हाँ, केही भन्नु छैन? ल म आफै भन्छु है त। जतिजनाले पनि हाम्रो भिडियो हेर्नुहुन्छ धेरै धेरै धन्यवाद छ, हृदयदेखि thank you so much भन्न चाहन्छु। अनि हिजो अस्ति मात्रै मैले अपिल गरेको लगभग 20-25 हजार जति रकम सङ्कलन गरिसकिदिनु भएको छ मेरो खातामा। Thank you so much भन्न चाहन्छु। 6 लाख रुपियाँ पुऱ्याउनु छ केही दिनभित्र। तपाईँहरू सबैले साथ सपोर्ट दिनुहुनेछ, सहयोग गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, अनि भिडियो हेरिदिनु हुनेछ भन्ने धेरै धेरै आशा बोकेको छु। Thank you so much भन्न चाहन्छु है त। अब भने हामी खाना खान्छौँ, अर्को भिडियोमा मिल्छौँ। Tata, bye bye, love you all.